गल्ती, मिस्टेक। हामी मानवहरू कुनै पनि काम गर्नुभन्दा अगाडि धेरैचोटि सोच विचार त गर्ने नै गर्छौँ, तर रिजल्ट बिल्कुल विपरीत आइदियो भने बल्ल हामी महसुस गर्ने गर्छौँ, मेरो सोच विचार मिस्टेक रहेछ। तर त्योभन्दा पहिला हामी पूर्ण रूपमा विश्वस्त भइरहेका हुन्छौँ, ताकि मैले गर्ने हरेक कामहरू सही छ, म राइट छु भन्ने सोचमा एकदमै ढिपी गरिरहेका हुन्छौँ। तर रिजल्टले त्यस्तो भएन भने हामी के हुन्छौँ? दुखी हुन्छौँ। तर प्रकृतिले भन्ने गर्दछ, तपाईँ लाख मिस्टेक गर्नुहोस्, हजारौँ मिस्टेक गर्नुहोस्, उसलाई खास केही फरक पर्दैन। तर त्यो मिस्टेक कस्तो हुनु पर्यो भने यदि तपाईँले प्लानबद्ध तरिकाले मिस्टेक गर्नुहुन्छ, कसैलाई तपाईँले गर्ने कर्मले कसैलाई दुखी तुल्याउने गरेर प्लानबद्ध योजनामा मिस्टेक गर्नुहुन्छ भने त्यसको सजाय भागीदार तपाईँ हुनै पर्छ। यो प्रकृतिको नियम हो। तर तपाईँ अन्जानमा मिस्टेक गर्नुहुन्छ, हजारौँ मिस्टेक प्रकृतिले माफ गर्ने गर्दछ। त साथीहरू, हामीले गर्ने कुनै पनि कर्म त्यस्तो कर्म नहोस् जुन कर्मले हामीलाई हाम्रो मन नै भविष्यमा गिल्टी फिल गर्दा गर्दा मनस्थितिमा ठुलो असर नै पर्ने अवस्था नसिर्जना होस्। त गल्ती यस्तो गल्ती होस् जो चाहिँ तपाईँलाई थाहै छैन, तपाईँले त राम्रोको निम्ति गर्नुभयो तर त्यो हुन सकेन भने गिल्टी फिल नहोस्। तर हामी प्लानबद्ध तरिकाले यदि कसैलाई हामी एउटा योजना बनाएर जान्छौँ र त्यो योजना अनुसार काम हुन सकेन भने पनि तपाईँ बहुत भयानक प्रकृतिको विपरीत, नियम विपरीतको शिकार हुनुहुनेछ, दुखी हुनुहुनेछ भने यदि तपाईँ सफल हुनुभयो भने पनि आउँदा दिनहरूमा त्यसको रिजल्टले तपाईँलाई राम्रो हुने छैन भन्ने मेरो बुझाइ। हवस् त, नमस्ते।